गत शताब्दीकै सुजन्म हो यो। सन् 1923को पहिलो महिना जनवरी 15 तारिक माघे सङ्क्रान्ति परेथ्यो। त्यो दिन पाद्री गङ्गाप्रसाद प्रधानका पनातीको जन्म भयो त्रिपाई कालेबुङमा। आफैले बप्तिस्मा दिएर पाद्री बराजुले नामाकरण गरे पञ्चरत्न जयकुमार प्रधान। शिशु पञ्चरत्नको बाल शिक्षा घर आँगनकै कालेबुङ गर्ल्स स्कुल हुँदै रबर्टसन प्राथमिक पाठशालामा ढुङ्गाका अक्षरहरूबाट आरम्भ भयो। पढ्नमा उनी हुने बिरुवाका चिल्ला पात मात्र नभएर मिठा फल पनि थिए। क्लास 10मा फर्स्ट भएर लिटन डक्स होल्डर भए। अहिलेको माध्यमिक परीक्षाको समानान्तर 1941को म्याट्रिकुलेसनमा भूगोलमा स्टार मार्क लिएर उत्तीर्ण पनि भए। 1940को दशकमा उनको जीवन युवा उमङ्ग र दूरदर्शिताको सङ्घर्षको दोहोरीमाझ अघि बढ्न थाल्यो। दोस्रो विश्वयुद्धको अवधि 1941-42तिर लगभग ब्रिटिस फौजमा गइसकेका उनलाई उनकै बुवा केडी प्रधानले किङ्स कमिसनबाट आएको औपचारिक पत्र लुकाइदिएर ब्रिटिस आर्मी हुनबाट रोक्छन्। यद्यपि उनले 1943मा अहिलेको उच्च माध्यमिकको बराबर इन्टरमिडिएट आर्ट्स आइए डिस्टिङसनमा पास गर्छन्। 1 रुपियाँ क्विन्टल चामलको जमानामा उनले 20 रुपियाँ स्कलरसिप र कुनै पनि महाविद्यालयमा निशुल्क अध्ययनको अनुमति पाएर आफ्नो भाग्यको कारिगर मानिस आफै हुन् भन्ने प्राचीन उक्तिलाई चरितार्थ गर्छ। यही अन्तरालमा उनी सेन्ट्रल एक्साइजमा सब इन्सपेक्टर भई जीवनको पहिलो सरकारी नोकरी गर्छन्। तर स्वयंको शिक्षाप्रतिको झुकाव, आइएमा उत्कृष्टता र सरकारी प्रोत्साहन औ पारिवारिक परम्परालाई अनुसरण गर्दै उनी 1944मा बीए पढ्न शान्तिनिकेतनतर्फ प्रस्थान हुन्छन्। शान्तिनिकेतनमा उनले किताबी शिक्षा त भरपूर लिए नै, तर भारतका विभिन्न क्षेत्रबाट अध्ययन गर्न आएका, स्वतन्त्रता सङ्ग्राममा महात्मा गान्धीसम्मका संसर्गमा रहेर आन्दोलन गरिसकेका विविध भाषा संस्कृतिका बहुजातीय विद्यार्थीहरूसित भेटे। ब्रिटिस शासनबाट उन्मुक्तिको अन्तिम समरमा आक्रोशको केन्द्रबिन्दु मानिने बङ्गालको भूमरीमा उनले किताबमा पढेका राजनीतिलाई प्रयोगशालामा भोगे। शिक्षा र राजनीतिको खेतबारीमा यी दिनहरू बोट बिरुवा र मौसम जस्तै परस्परमै रहे उनको जीवनमा। भारत स्वतन्त्र हुन एक वर्ष अघि बीए सिद्ध्याएर उनी कालेबुङ फर्के। तुरन्तै तत्कालीन प्राचार्य स्कट साहबले उनलाई एसयुएमआईमा शिक्षकको नियुक्ति दिए। स्वतन्त्र भारतमा पण्डित जवाहरलाल नेहरूले प्रधानमन्त्रीको नेतृत्व लिएपछि चारैतिर शीघ्र राजनैतिक परिवर्तनले कोल्टे फेरिरहेको बेला नेपाली भाषी भारतमा पनि अखिल भारतीय गोर्खा लिगले छुट्टै राजनीतिक चिनारी बनायो। पीआर सर सक्रिय रूपमा गोर्खा लिगमा सामेल भए। गोर्खा लिगको चरमकालमा उहाँ दार्जिलिङ, सिलगढी र डुवर्सका विभिन्न भागमा गोर्खा लिगका सङ्गठन संरचना र जनचेतनामूलक कार्यक्रमहरूमा समावेश भए। अखिल भारतीय गोर्खा लिगको यही उर्वर कालमा नेपालमा राणा शासनको समाप्ति र नेपाली कङ्ग्रेसको विस्तार कालमा भारतबाट गएका नेपाली नेतृत्व, विशेष गरी स्वर्गीय रणधीर सुब्बाका नेतृत्वमा गोर्खा दलको साङ्गठनिक विस्तार हुँदै गर्दा पीआर सरलाई पनि नेपाल बोलाइयो। शाही सेना प्रमुखका ज्येष्ठ पुत्र भरत शमशेर जङ्गबहादुर राणा स्वयं उनलाई लिन कालेबुङ आए। पश्चिम नेपालमा विशेष गरी गोरखा, पोखरा, नुवाकोट, मस्याङ्दी नदी वरपरका गाउँ यी सबै क्षेत्रमा गोर्खा दललाई सुदृढ बनाउनु भएपछि स्वदेशप्रतिको आफ्नो कर्तव्य बोधले उनलाई कालेबुङ फर्काइल्यायो। यद्यपि गोर्खा दलका प्रतिनिधिहरूले उनलाई नेपालमै राख्ने सक्दो प्रयास गरेथे। स्वदेश फर्केपछि उनले शिक्षा विस्तारमा त आफ्नो परिपक्वता देखाए नै, तर स्थानीय नेतृत्वमा पनि सर्वमान्य बन्दै गए। पहिले भालुखोप ग्राम होम्स पञ्चायतका पञ्चायत प्रधान, त्यसपछि ब्लक पञ्चायतका चेयरम्यान हुँदै उनी तीनताका वार्ड नम्बर 8 मिसन कम्पाउन्ड क्षेत्रबाट लगातार 3 चोटि नगरपालिका कमिश्नर निर्वाचित भए।
त्रिस्तरीय पञ्चायत प्रणालीको स्थापनापछि भने उनले जिल्ला परिषदका चुनावमा अंशग्रहण गरे। सन् 1978मा जिल्ला परिषद चुनावपछि उनी जिल्ला परिषद सभाधिपति निर्वाचित भए। तीनताक जिल्ला परिषदको कार्यक्षेत्र दार्जिलिङ जिल्लाको 4 महकुमा दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी लगायत फाँसीदेवा, नक्सलबारी, खोरीबारी आदि पनि पर्थ्यो। पीआर सरको प्राचार्य कार्यकालमा नै 70को दशकमा एसयुएमआईले शिक्षासितै खेलकुदमा विशेष गरी फुटबलमा नयाँ राष्ट्र स्तरका रेकर्डहरू बनाए। तीनताक तीनचोटि बीसी रोय कपको फाइनल र एकचोटि सुब्रत कपको फाइनलसम्म पुग्ने सम्भवतः जिल्लाकै पहिलो पाठशाला बन्यो एसयुएमआई। अनि जिल्लाकै पहिलो पाठशाला भयो एसयुएमआई उच्च माध्यमिकमा कृषि विभाग खोल्ने। साथै पीआर सर जिल्लाकै पहिलो शिक्षक बने, शिक्षाको सर्वोच्च सम्मान प्राप्त गर्ने, जब 1981 सालमा उनलाई तत्कालीन भारतका राष्ट्रपति महामहिम ज्ञानी जैल सिंहको बाहुलीबाट शिक्षामा राष्ट्रिय पुरस्कार प्रदान गरियो। एसयुएम विद्याश्रमको स्थापनाको स्वर्ण जयन्ती सन् 1936मा, शतवार्षिकी सन् 1986मा अनि पञ्चरजत जयन्ती सन् 11मा, यी तीनै पर्वमा समावेश हुने सौभाग्यवान शिष्य, प्राचार्य अनि अभिभावक पीआर सरको जीवनमा आफ्ना शिष्य र साधकहरूले दिएका दीर्घायु र सुस्वास्थ्यको शुभकामना वास्तवमै चरितार्थ भएको छ। भारत स्काउट्स एन्ड गाइड्सका वर्तमान डिस्ट्रिक्ट कमिसनर पीआर सर सन् 1988मा प्राचार्य पदबाट सेवानिवृत्त भए। तर तीनताकको सशस्त्र गोर्खाल्यान्ड आन्दोलनपछिको अस्थिरतालाई मध्यनजर राख्दै पूर्व हिमालयन धर्मप्रान्तका bishop the right reverend J Ghosh, SUM विद्याश्रमका प्रबन्धन समिति अनि शिक्षक परिषदले विशेष आग्रह गर्दै वर्तमान प्राचार्य श्री नवरत्न प्रधानको औपचारिक नियुक्तिसम्म उनलाई अवैतनिक प्रभारीको अभिभारा सुम्पिए। सन् 1987मा निर्वाचित भूतपूर्व छात्र सङ्गठनका पदाधिकारीहरूको सक्रियतामा उपस्थित सयौं पूर्व छात्रहरूको अश्रुपूर्ण उपस्थितिमा आज सन् 1989मा पीआर सरको भावपूर्ण विदाई समारोह सम्पन्न भयो। सोही पावन दिवसमा पीआर प्रधान शैक्षिक विशिष्टता पुरस्कार गुठीको गठन भएपछि पूर्व छात्रहरूको सहभागितामा एक कोष गठन गरी सन् 1990बाट नै माध्यमिक परीक्षामा सर्वश्रेष्ठ अङ्क प्राप्त गर्ने महकुमाका छात्र छात्राद्वयलाई अलङ्करण गर्ने परम्पराको श्रीगणेश भएको वर्ष 2015मा रजत जयन्तीसम्म पुग्नु पीआर सरले रोपेका बिरुवाहरू बोट बन्दै गएका उदाहरणहरू हुन्। एसयुएम विद्याश्रम अन्तर्गत एसयुएमआई एलमनाई एसोसिएसन नै यस्ता परम्पराको आरम्भ गर्ने प्रेरक पनि हो। पीआर सरको मार्गदर्शन खोज्दै उनका आफन्तजनले उनलाई 1990को दशकमा विराटनगर नेपालमा एक नवस्थापित पाठशाला कञ्चनजङ्घाको प्रभारी बनाए। नेपाल क्षेत्रमा यो उनको दोस्रो पारी थियो। तीनताक नेपाल टेलिभिजन र रेडियो नेपालमा स्वर सम्राट नारायण गोपालका श्रद्धाञ्जली कार्यक्रम गुन्जिरहेको थियो, तर विराटनगरका स्थानीयवासीहरूमाझ भने शिक्षाविद पीआर सरको आगमनको पनि उत्तिकै चर्चा चलिरहेको थियो। उमेरका हिसाबले 90को दशकमा भए पनि त्यत्तिकै प्रभावशाली देखिने, जिल्ला परिषद चुनावमा उनले चुनेका चुनाव चिन्ह र उनका अनुशासित शिष्यहरूले आँखा जुझाएर बोल्ने आँट गर्न नसक्दा राखेका नाम साँच्चै टाइगर नै हुन् पीआर सर। तर पीआर सर स्वयंलाई भने अहिले पनि आधुनिकताले छुन नपरेका औद्योगिक अतिक्रमणको बजारमा पनि सयौं वर्षदेखि जस्ताको त्यस्तै रहेको त्यही रबर्टसन प्राइमेरीको आँगन टेक्न मनपर्छ अनि निहाल्न मनपर्छ। उनले ढुङ्गा क्लासमा साउ अक्षर लेखेका टुक्राहरू शिला चक्र भएर फेरि ढुङ्गाका टुक्राहरू भई त्यही भूमिमा फर्केका होलान् अनि त्यही टुक्राहरू बटुलेर ढुङ्गा क्लासका शिष्यहरूले लेख्दै होलान् साउ अक्षरहरू।
ससाना हातमा सुन्दर देशको उज्यालो भविष्य देख्छ शिशु मनको।
थोपा थोपा मिलेर।